नमस्कार मित्रहरू, म सन्दीप सुनार, तपाईलाई मेरो टेक्निकल फोर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज मैले तपाईको सामु यस्तो ट्रिक लिएर आएको छु कि त्यो ट्रिक तपाईको लागि धेरै उपयोगी हुन सक्छ। हामीले आफ्नो मोबाइलको प्याटर्न लक कहिलेकाहीँ बिर्सन सक्छौँ। प्याटर्न लक बिर्सेपछि हामी के गर्ने? यसको समस्याको समाधान तपाईँ आफै गर्न सक्नुहुन्छ। हजुर, यसैको विषयमा आज मैले तपाईँका सामु यो भिडियो लिएर आएको छु कि तपाईँले आफ्नो मोबाइलको प्याटर्न लक बिर्सिनु भयो भने तपाईँ यसलाई कसरी समाधान गर्न सक्नुहुन्छ यो समस्यालाई सजिलै तरिकाले। आउनुहोस्, अब म तपाईँलाई स्क्रिनतर्फ लिएर जाँदैछु।
हेर्नुहोस्, हामी मोबाइलको स्क्रिनमा आइसकेका छौँ। हेर्नुहोस्, मैले आफ्नो मोबाइलको प्याटर्न बिर्सिएको छु। हेर्नुहोस्, यो प्याटर्न केही हान्दा पनि खुलेको छैन। मैले आफ्नो मोबाइलको प्याटर्न बिर्सिएको छु। हेर्नुहोस्, अब म यसलाई हजुरहरूको सामु यो प्याटर्न तोडेर देखाउने छु। हजुर, यो लकलाई खुलाएर देखाउने छु कि कुन तरिकाबाट यो लकलाई खुलाउन सकिन्छ भन्ने विषयमा म तपाईँलाई बताउन गइरहेको छु। मैले भनेको कुराहरू तपाईँ फलो गर्दै जानुहोस् र यो समस्याको समाधान सजिलै तरिकाले गर्नुहोस्। सुरुमा मोबाइल स्विच अफ गर्नुहोस्। यो भिडियो एकदम रियल भिडियो हो, कुनै फेक भिडियो होइन। हेर्नुहोस्, मोबाइल स्विच अफ गर्नुहोस् र तपाईँले यो पावर बटन देख्नुहुनेछ, त्यसपछि भोल्युम बढाउने बटन जसलाई भोल्युम प्लस पनि भनिन्छ। हेर्नुहोस्, यो भोल्युम प्लसको बटन र यो पावर बटन अनि यो होम बटन, यो बिचको बटन। तपाईँ यसलाई तिनैवटा बटनलाई एकैचोटि दबाउनुहोस्, भोल्युमको प्लस बटन र यो पावर बटन अनि होम बटन। हेर्नुहोस्, यो भोल्युमको प्लस बटन र यो पावर बटन र होम बटन, तपाईँ यसलाई एकैचोटि दबाउनुहोस्, एकसाथ तिनैवटा बटनलाई दबाउनुहोस्। यसरी अन भइसकेपछि तपाईँ पावर बटनलाई छोडिदिनुहोस्, जुन स्विच अफ हुन्छ, जुन स्विच अन गर्छ त्यसलाई छोडिदिनुहोस् र यस्तो इन्टरफेस आउनेछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईँले यो दुईवटा बटनलाई पनि छोडिदिनुहोस् र तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हेर्नुहोस्, यहाँ देखाइरहेको छ रिबुट सिस्टम now, के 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 देखाइरहेको छ। हेर्नुहोस्, अब तपाईँले यस्तो इन्टरफेस देख्नुहुन्छ। हेर्नुहोस्, यस्तो इन्टरफेस देखिसकेपछि हेर्नुहोस्, यहाँ दुईवटा बटन छन्। हेर्नुहोस्, भोल्युमको र भोल्युम प्लस र माइनस। तपाईँ भोल्युम माइनसको बटनलाई दाब्नुहोस् र मुनि आउनुहोस्। हेर्नुहोस्, मुनि आइसकेपछि wipe data format data, wipe data factory reset भनिन्छ। यसमा तपाईँले यो पावर बटनले क्लिक गर्नुहोस्, यो पावर बटनले क्लिक गर्नुहोस् र यस्तो इन्टरफेस आइसकेपछि तपाईँ डिलिट अल युजर डाटामा जानुहोस्। भोल्युमको माइनस बटन दाबेर तपाईँ डिलिट अल युजर डाटामा जानुहोस् र क्लिक गर्नुहोस्। यति क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ। तपाईँ फेरि रिबुट सिस्टम नाउमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हेर्नुहोस्, मोबाइल स्विच अफ भयो। त्यसमा क्लिक गरिसकेपछि हेर्नुहोस्, मोबाइल अन भयो। मोबाइल अन भइसकेपछि हेर्नुहोस्, यो मोबाइल अन हुनको लागि केही समय लाग्छ, तपाईँ प्रतीक्षा गर्नुहोस्, एकछिन वेट गर्नुहोस्। हेर्नुहोस्, यस्तो इन्टरफेस आउनेछ। हेर्नुहोस्, त्यसपछि यहाँबाट तपाईँले आफ्नो ल्याङ्ग्वेज सिलेक्ट गर्न सक्नुहुनेछ। हेर्नुहोस्, ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोस्, युके राख्नुहोस् र स्टार्ट बटनमा क्लिक गर्नुहोस्। स्टार्ट बटनमा क्लिक गरिसकेपछि स्किपमा क्लिक गर्नुहोस्। स्किपमा क्लिक गरिसकेपछि वाइफाई देखाएको छ यहाँ, यसलाई पनि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यसलाई पनि नेक्स्ट गर्नुहोस्। यहाँ चाहिँ I अन्डरस्ट्यान्डमा क्लिक गरिदिनुहोस्। यहाँ चाहिँ I understand and agree to the terms and कन्डिसन्स एबभ भन्ने छ, यहाँ नो thanks गरिदिनुहोस् र नेक्स्ट गरिदिनुहोस् अनि नो गरिदिनुहोस्। यहाँ चाहिँ मेक it Google account मागिरहेको छ, यसलाई पनि नोट गरिदिनुहोस् अनि यसलाई नेक्स्ट गरिदिनुहोस्। अनि यो मोबाइल जसको हो, तपाईँको जे नाम छ जे पनि राख्न सक्नुहुन्छ। अब केही आफ्नो नाम राखिदिनुहोस् मोबाइल, जस्तै म यहाँ जे वान राख्छु। यहाँ लास्ट नेममा पनि म जे वानै राखिदिन्छु। तपाईँले जे पनि राख्न सक्नुहुन्छ, यहाँ नाम, आफ्नो नाम जे पनि राख्न सक्नुहुन्छ। अनि नेक्स्ट गर्नुहोस्। हेर्नुहोस्, अनि तपाईँले यस्तो देख्नुहुन्छ स्यामसङको अकाउन्ट मागिरहेको छ। यहाँ चाहिँ तपाईँसँग स्यामसङको अकाउन्ट छ भने चाहिँ तपाईँले स्यामसङको अकाउन्टमा सिङ्क इन गर्नुहोला, होइन भने स्किप गर्नुहोला। स्किप गरिदिनुहोस्। स्किप गरिसकेपछि फिनिस गरिदिनुहोस्। हेर्नुहोस्, अघि जुन प्याटर्न लागिरहेको थियो, हेर्नुहोस्, अब हामीले तपाईँको सामुमा यसरी मैले प्याटर्न खोलेर देखाइरहेको छु। हजुर, यो भिडियो मन परेमा लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। धन्यवाद।